दमकमा एउटा सरकारी भवन बन्न थालेको वर्षौं भयो, ठिङ्ग उभिएको छ, तर यसको रूप रङ केही छैन। भित्र पसेर हेऱ्यो भने अझै बिजोक अवस्था देखिन्छ। वर्षौंदेखि अलपत्र छोडिएको यो भवन हो दमक स्थित ट्राफिक प्रहरी कार्यालयको। 2076 साल वैशाख 23 गते एक वर्षभित्रै निर्माण सम्पन्न गर्ने भन्दै शिलान्यास गरिएको यो भवन 6 वर्ष बितिसक्यो, तर अझै यसले सम्पन्नता पाएकै छैन। 2076 साल वैशाख 23 गते तत्कालीन 1 नम्बर प्रदेश प्रहरी कार्यालयका तत्कालीन प्रमुख डीआईजी केदार रिजालको प्रमुख आतिथ्यतामा शिलान्यास भएको यो भवन बजेट अभावका कारण भन्दा पनि आएको बजेट खर्च गर्ने प्रक्रिया पुरा नभएका कारण नबनेको बुझिएको छ। गत आर्थिक वर्षमा यो भवन निर्माण गर्नका लागि भनेर कोशी प्रदेश सरकारले 40 लाख रुपैयाँ बजेट विनियोजन गरिदिएको थियो, तर ट्राफिक प्रहरीको हेडक्वार्टरबाट भवन निर्माणको स्वीकार पत्र समयमा ल्याउन नसक्दा बजेट फ्रिज भएर गएको कोशी प्रदेश स्थित मुख्यमन्त्री कार्यालय स्रोतले जनाएको छ। यता यो भवन निर्माणमा समन्वय गर्नका लागि भनेर बनेको उपभोक्ता समिति भने मुख्यमन्त्री हिक्मत कार्कीकै कारण यो भवनले समयमै पूर्णता नपाएको आरोप लगाउँछ। पटक पटक बजेट माग गर्न गइएको, हुन्छ हुन्छ भन्ने आश्वासन मात्रै पाइयो, तर समयमा बजेट विनियोजन भएन, जसले गर्दा यो भवन अलपत्र बन्यो। यस भवन निर्माण उपभोक्ता समितिका सचिव चन्द्र खत्रीले प्रतिक्रिया दिनुभयो। चालु आर्थिक वर्षमा पनि कोशी प्रदेश सरकारले बजेट विनियोजन गरिदिएको छ। सो बजेट चाहिँ समयमै कार्यान्वयनमा पठाइदिन उहाँले अनुरोध गर्नुभयो।
वास्तवमा दमकका धेरै भवनहरू बनिराख्दा त्यो भवन किन बनेन भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। तथापि यसमा चाहिँ हामी सबैजनाले यसलाई चासोको विषय बनाएर अगाडि बढिरहेका थियौँ। तथापि त्यो सरकार बन्ने बनाउने मन्त्रालय हेरफेरको कारणले पनि केही असहजताहरू उत्पन्न भएको छ। तथापि दमकवासीहरूको सहयोग र सद्भाव र समितिहरूको चासोले गर्दा अहिले यो अवस्थासम्म पुगेको हो भन्ने मेरो बुझाइ छ। वास्तवमा यो संरचना अहिले भएको त्यहाँको जनशक्ति अनुसारले हामीले त्यो तत्कालीन अवस्थामा अलिक ठुलो भवन बनाएछौँ भन्ने अहिले महसुस भएको छ। त्यहाँको जनशक्तिलाई हेर्ने हो भने त्यो भवन अहिले जिल्ला स्तरीय अथवा भनौँ प्रदेश स्तरीयको संरचना बनेको छ। यसलाई तत्कालीन अवस्थामा जो जो सरकारवालाहरू जोडिनु भएको थियो, जुन जुन मन्त्रालयहरू जोडिनु भएको थियो, उहाँहरूले हामीलाई केही वचनबद्धताहरू दिनुभएको थियो। तर बिचमा उहाँहरूले केही असहयोग नै भन्न चाहन्छु म, किनभने पटक पटक हामीले धाउँदाखेरि पटक पटक अब दमकमा यो भवन बनाउनुपर्छ बन्नुपर्छ भन्दा पनि केही केही मन्त्रालयका मन्त्रीज्यूहरूले आदरणीय हिक्मत कार्कीज्यू जो गोवर्धन निवासी हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, उहाँले पटक पटक इनिसिएसन लिनुभयो, तर कार्यान्वयनको पक्षमा केही चाहिँ ढिला भएको, उहाँले पनि जति गर्नुपर्थ्यो त्यति बेला नगर्नु भएको कि जस्तो महसुस पनि हुन्छ कहिलेकाहीँ। तथापि अहिले उहाँले के वचन दिनुभएको छ भने योपल्ट समयमा बजेट व्यवस्थापन भएको छ, यसले पूर्णता पाउँछ भन्ने विश्वास त हामीलाई पार्नुभएको छ। र म यो कुरा के भन्न चाहन्छु भने यो मिडिया मार्फत अब यो भवन हामी सबैले जुन चासोको साथ अगाडि बढाएका थियौँ, जुन सद्भाव राखेर बनाएका थियौँ, यसमा एकदम पारदर्शिताका साथ बलियो संरचना र सस्तोमा यो संरचना बन्छ, बनेको छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
बाहिरबाट हेर्दा निकै आधुनिक भवन जस्तो देखिने यो भवनको भित्री स्वरूप निकै लठीभद्र छ। जताततै निर्माणका सामग्रीहरू छरिएका छन्। बिजुलीका तार, काठ, फलामका टुक्रा तथा रडहरू यत्रतत्र छरिएका छन्। यसले दुर्घटना हुने जोखिम त बढाइएको छ नै, यही निर्माणाधीन भवनमै बसिरहेको दमकका ट्राफिक प्रहरीलाई प्रशासनिक काम र अन्य गतिविधि सञ्चालन गर्न पनि समस्या भइरहेको छ। कति बेला कहाँ के बन्ने हो, कुन ठेकेदार आएर यहाँबाट सर्नुहोस् त भन्लान्, कुन ठाउँमा टेबल कुर्सी राखेर काम गर्ने भन्ने कुराकै दुविधा भइरहेको यहाँका इन्चार्ज विजय राईले जानकारी दिनुभयो।
यो ट्राफिक प्रहरी कार्यालय दमकको भवन चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ र निर्माण हुँदै भइरहेको अवस्थामा अब केही त असहज भइहाल्छ, तर पनि त्यसलाई चाहिँ अब बन्ने कुरा त अब विभिन्न ठाउँबाट पहल भइरहेको छ हैन। अब केही रूपमा चाहिँ असहज महसुस हामीले गरेको छौँ।
झन्डै 3 करोड रुपैयाँमा सकिने काम अहिलेसम्म करिब 60% मात्रै सकिएको छ। यस अवधिसम्म यो भवनको निर्माणका लागि भनेर कोशी प्रदेश सरकारकै अधिकतम लगानी छ। कोशी प्रदेश सरकारबाट 1 करोड बढी लगानी भइसकेको छ भने सुरुवाती चरणमा दमक नगरपालिकाले 30 लाख लगानी गरिदिएको थियो। चालु आर्थिक वर्षका लागि कोशी प्रदेश सरकारले करिब 70 लाख रुपैयाँ बजेट विनियोजन गरिदिएको छ। सो बजेट ट्राफिकको प्रदेश कार्यालय मार्फत वा हेड क्वार्टर मार्फत नै काम हुने गरी बजेट पठाइने र यो आर्थिक वर्षभित्रमै यसको निर्माण सम्पन्न गर्ने गरी तयारी गरिरहेको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीका प्रमुख स्वकीय सचिव जीवन कार्कीले जानकारी दिनुभयो। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब कोपिला Fertility Women Clinic, Furniture Line, दमकमा।